के लिँदा? के अरे? यता काकी के छ खबर? अनि राम्रै हुँदो रहेछ बोक्न। पुग्न आँट्यो अरे गाइस। अब चाहिँ यता पछि त सोल्टिनेलाई र अहिले चाहिँ हामी खुनामुख पुगिसक्यौँ र खुनामुखमा चाहिँ रात परिसक्यो र आजलाई। So hey guys, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुन्छ होला आशा गर्दै सन्चै सुबिस्तै। र आजको दिन चाहिँ राम्रो पनि नराम्रो पनि गइरहेको छ भनौँ न। त्यो सुतेर चाहिँ भर्खर उठेको म चाहिँ यस्तो छ। र यहाँ चाहिँ पारा के छ नि, दाउरा लिएर आउने पारा नदी गएर म भागेर गएँ तर गइनँ म चाहिँ। उहाँ दुईवटा चाहिँ मिनीहरू आउँछ सोल्टिनीहरू, तपाईँहरूलाई म छेउमा आएर देखाइन्छ है। कता गएको मिनीहरू ला? ए अनुहार छेपेको ला, त्यो किन अनुहार छेपेको ला? ए लजाएको के लिँदा? के अरे? शेखर लिन अरे त्यस्तो खाइन्छस्? तिमीहरूलाई नम्बर चाहियो भने कन्ट्याक्ट गर्नु होला त। यहाँ बिचरा काकी पुरा नदीबाट चाहिँ आइसक्नु भयो। म चाहिँ यहाँ भागेर अझै दुई तिनजना डोकोमा लिनु जानुभएको छ, देखाउँछु तपाईँहरूलाई। डोको पार्टी आयो है, डोको पार्टी। यता दिदी, यता काकी, के छ खबर? अनि राम्रै हुँदो रहेछ बोक्न। पुरा दाउरा बोकेर लिएर आइपुग्नु भयो सबैजना। अहिले चाहिँ खतम। कसले? तपाईँले? म गएको थिएँ त पछि पछि भेटिनँ अनि घुरेर आएँ म चाहिँ। आज हाम्रो दुईजना लागेको कता भन्ने थाहै छैन मलाई। कहाँ अरे? सुनागाउँ, सुनाबिल पर गाउँ भन्न आयो सुनाबिल। कोही बाटो चाहिँ मामाले कताबाट ल्याउनु भयो मलाई थाहा छैन। खुनामुखबाट ल्याउनु भएको छ लाउनु चाहिँ बाटो, तर यो चाहिँ कता हो कता हो सुनाबिल गाउँ भनेर। अहिले रौमारीमा आयो। हावा चाहिँ आउँदैछ र अब चाहिँ हामी डुल्न हिँडेको भन्दा पनि पुऱ्याउन हिँडेको, पछाडि मान्छेहरू कच्छुबिल पुग्न आँट्यो अरे गाइस। अब चाहिँ यता कच्छुबिल त सोल्टिनेलाई होइन। यहाँ चाहिँ अब ब्रेक अड्क्यो भन्दा बनिहाल्यो, एकैछिनमा बनिन्छ। ब्रेक टाइट भएको थियो नि त, त्यसले गर्दा रोकिनु भयो, तर एकैछिन हो। यहाँ चाहिँ बाटो बाटोमा रोडमै धान सुकाइदिँदो रहेछ। यो चाहिँ कुन गाउँ हो? तपाईँहरू यो कच्छुबिल या खुनामुखबाट हेर्नुहुन्छ भने कमेन्ट गर्नु होला, यो कहाँबाट हो, यो कुन जग्गा हो। पुग्यो हामीहरू चाहिँ कहाँको घुम्दै घुम्दै आइपुग्यो है। तर मजा रहेछ जग्गा चाहिँ, बगान रहेछ। यता मामा, यता उता उसलाई लिएर आएको थिएँ मैले सोनाबिल कुवा पनि रहेछ यहाँ। हामी चाहिँ घुम्न यसै घुम्दै घुम्दै अगाडि बगान, त्यहाँबाट घरै घर रहेछ त। यता यति बाक्लो रहेछ फेरि घर, यस्तो यस्तो रहेछ। अहिले चाहिँ म आसामको मस्त फेमस टी गार्डनमा आइसकेँ। अहिले चाहिँ एकदम प्योर माल। यसो भरे देखाउने मार्ला मलाई फेरि गार्डनको मालिकले। यसकै बनाउँछ कलिलो पत्ताकै पिसेर बनाउँछ चायपत्ती। यहाँ चाहिँ धान सुकाएको रहेछ, म बसिरहेको मार्छ फेरि दुईजना मात्रै आयो, एक्लै बसिरहेको। यहाँ चाहिँ अनि यही हो, पुरा मजा रहेछ है यता चाहिँ पुरा। यहाँ चाहिँ के बनाएको रहेछ भने घर बनाएर बसेको रहेछ। घर मतलब सरकारी घर पहिलादेखिको। यो सबै लाइनै रहेछ घर, तर यस्तो मजा देखिँदैछ नि। वाउ। हाम्रो घर अगाडि चाहिँ अलिअलि छ, तर यता चाहिँ त्यस्तो छैन। यहाँको चाहिँ पुरा सरकारले बनाएर नि बसेको रहेछ यिनीहरू। यस्तो बाक्लो यता टिप्ने बेला मजाले भएको रहेछ। ए अलिकति अब बढ्नुपर्छ त्यहाँ चाहिँ टिप्न त यिनीहरूको पैसै पैसा। डेन्जरिस घाँस छ सानो सानो। मामा त यहाँ झुन्डिनु पो हान्नु अब अहिले भाँचिन्छ अनि सुकेको छैन नि। सानो छ यहाँ चाहिँ बस्न शीतल हुने रहेछ, ठन्डा गर्मी दिन चाहिँ मजा हुने रहेछ यहाँ। उता माथिको पनि शीतल हुन्छ नि त्यतिखेर त। अहिले त ठन्डाले गर्दा झरेको सबै यस्तो। यहाँ चाहिँ टोटल्ली मन्दिर बनाउन आँटेको छ त्यो चाहिँ मजा रहेछ है यो जग्गा चाहिँ। म चाहिँ उफ्रिनु रहेछ, उफ्रिन खेल्न पिङ बनाउनु चाहिँ मजा हुन्छ। यहाँ पिङ बनाएर खेल्नु। अहिले चाहिँ रात पनि पर्न लाग्यो, 4 बजिसकेको छ गाइस। आज घुम्दा घुम्दै अहिले चाहिँ हामी पुगेको छौँ इटाभट्टीमा। इटाभट्टी यो अलिकति अगाडि छ। यहाँ चाहिँ यो त हो, यो के के भन्छ तपाईँहरू कमेन्ट गर्नु होला।
यहाँ गिटी काटेर उता धुलो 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 के के हो के के यहाँ यत्रो मेसिन छ। अब यहाँ आइपुगिसक्यौँ। अब चाहिँ रात पर्छ होला, अब घर पुग्दा ओर्दा 2 घन्टा छ। आज पनि अल्छी आएको छैन कास्टमा के अरे पेसेन्जरहरू चाहिँ पेसेन्जर आएको छ, उहाँ गएको छ नि त, त्यसले गर्दा उनीहरूलाई टाइम लाग्छ। सो हामी चाहिँ अब यहाँ रुँगिराख्नु पर्ने हुन्छ एकछिनसम्म। अब चाहिँ हिँड्यौँ हामीहरू पनि घरतिर र घाम पनि डुब्न लाग्यो। यस्तो गाईगोरु सबैले ल्याउनु थालिसक्यो र हामीहरू पनि घरतिर लागिसक्यौँ गाइस। अहिले चाहिँ भाइ सबैजना आइसक्यो पछाडि, अब चाहिँ लाग्नुपर्छ घरतिर। जङ्गल बाटो छ, रोड एकछिनमा पछि आउँछ है रोड चाहिँ। ओ गाइस रात पऱ्यो है, आज अँध्यारोमा चाहिँ हामी खुनामुख पुगिसक्यौँ र खुनामुखमा चाहिँ रात परिसक्यो र आजलाई यति नै भनौँ होला मामा त होइन, भोलि भेटौँला अब नेक्स्ट भिडियोमा। बाई, आजलाई यति नै, ठन्डा लागेपछि। Love you, thanks for watching, keep supporting guys, subscribe हान्नु नबिर्सिनु।